नमस्ते तपाईहरु सबैजनालाई। मेरो नाम निर्मला छेत्री हो र म एक रजिस्टर्ड नर्स हुँ। यस क्षेत्रमा मैले काम गर्दै आएको लगभग 5-6 साल भइसकेको छ। हामी सबैको जीवनमा समय एकदमै महत्त्वपूर्ण छ, एकदमै बहुमूल्य छ। त्यही बहुमूल्य समयबाट मैले समय निकालेर तपाईहरुको सामु आज स्वास्थ्य सम्बन्धी एकदमै महत्त्वपूर्ण जानकारी दिन गइरहेको छु। यस्तो जानकारी त्यो तपाई हामी बीच हुनै पर्ने यस्तो महत्त्वपूर्ण विषयको बारेमा म आज यो भिडियोमा बोल्न गइरहेको छु। आशा लाग्छ तपाईहरुलाई यो मेरो भिडियो हेल्पफुल रहनेछ। र आजको मेरो विशेष विषय छ प्रतिरोधात्मक स्वास्थ्य सेवा, यानि कि प्रिभेन्टिभ हेल्थ केयर। यो भिडियोमा म प्रतिरोधात्मक स्वास्थ्य सेवा के हो, यसको महत्त्व के छ, यसलाई अपनाएमा हामीलाई कस्ता कस्ता फाइदाहरू छन् र यसलाई यदि हामीले यो प्रतिरोधात्मक स्वास्थ्य सेवालाई हाम्रो जीवनमा अपनाएनौँ भने के कस्ता दुःखद अवस्थाहरू हामीले भोग्नुपर्नेछ, त्यो प्लस मैले यो 5-6 सालको एक्सपिरियन्समा काम गर्दै जाँदा एक हस्पिटलमा उत्तर प्रदेशमा थिएँ म, गोरखपुर क्रिस्चियन हस्पिटलमा काम गरिरहेको थिएँ, फातिमा हस्पिटल नाम थियो। त्यति बेला मैले एक यस्तो पेसेन्टसँग मेरो वार्ता भयो जसले यो प्रतिरोधात्मक स्वास्थ्य सेवालाई आफ्नो जीवनमा नअपनाउँदा उहाँले अति नै दुःखको अवस्था भोग्नु परेको थियो। त्यो पनि म यो भिडियोमा भन्नेछु, जसले गर्दा तपाईहरुले आजको विषय प्रतिरोधात्मक स्वास्थ्य सेवाको महत्त्व हाम्रो जीवनमा कति छ भनेर तपाईहरुले बुझ्नुहुनेछ। प्रतिरोधात्मक यानि कि प्रिभेन्टिभ हेल्थ केयर भनेको रोग लाग्नु अघि नै तपाईहरुले स्वास्थ्यको हेरचाह गर्नु हो, जसले गर्दा हामीलाई दीर्घकालीन रोगहरूबाट बचाएर राख्नेछ। दीर्घकालीन रोगहरू जस्तै diabetes, hypertension, kidney disease, heart disease etcetera etcetera, यस्ता रोगहरूबाट हामीलाई बचाएर राख्नेछ। र यसलाई अपनाउँदा हामीले के के कुरा ध्यानमा राख्नुपर्ने त्यो म भन्न गइरहेको छु। फर्स्टमा नम्बर 1, तपाईहरुले नियमित स्वास्थ्य परीक्षण गर्नु एकदमै जरुरी छ। नियमित स्वास्थ्य परीक्षण भनेको तपाईहरुले समयमै आफ्नो समस्याको जाँच गर्नु, तपाईहरुलाई के भइरहेको छ त्यसलाई जाँच गर्नु एकदमै जरुरी छ। समयमै तपाईहरु हस्पिटल गएर जाँच गर्नु एकदमै जरुरी छ, किनभने जब तपाईहरुलाई समयमै जाँच गर्नुहुन्छ र तपाईहरुको तर हाम्रो मानिसहरूले यसलाई एकदमै नेग्लेक्ट गरिरहेको छन्, केयरलेस गरिरहनु भएको छ। तपाईहरुलाई अलिअलि समस्या आउँदै गरेको हुन्छ, तपाईहरु घरमै बस्नुहुन्छ, होस् म जाँदिनँ हस्पिटल, हस्पिटल गयो भने खर्च हुनेछ, होस् म ठिकै छु भन्दै सर्नुहुन्छ। जबसम्म तपाईँले सर्नु सक्नुहुन्छ सहँदै जानुहुनेछ, सहँदै जानुहुनेछ घरमै। नभए अलिक ज्यादा भयो भने तपाईँहरू फार्मेसी गएर आफै पेनकिलरहरू जस्ता दबाईहरू लिएर आफै खानुहुनेछ। न त तपाईँहरूलाई त्यसको साइड इफेक्ट याद छ, कब खानु, कसरी खानु, त्यो ज्यादा मात्रामा तपाईँले लिँदा के के हुन्छ तपाईँहरूलाई केही आइडिया हुँदैन। त्यसरी तपाईँहरूले आफ्नो रोगलाई दीर्घकालीन अवस्थामा पुर्याउनु हुँदैछ। आफूले आफूलाई तपाईँले दीर्घ रोगहरूसँग बेर्न लानु हुँदैछ। तर हाम्रा मानिसहरूले के गर्दैछन् भन्दा यसलाई एकदमै नेग्लेक्ट तथा यसलाई केयरलेस गरिरहेको छन् है। उनीहरूलाई समस्या आउँदै गरेको हुन्छ, उनीहरूलाई थाहा हुन्छ, तर उनीहरूले बताउँदैन, कसैलाई पनि बताउँदैन, उनीहरूले सहने गरिरहेको छ। नभए चाहिँ फार्मेसी मेडिकल स्टोरहरूबाट गएर दबाई आफै किनेर लिएर त्यत्तिकै खाँदैछ। ओभर the counter medicine भन्छ त्यसलाई। तपाईँहरू मेडिकल लाइनमा छैन भन्दा न तपाईँहरूलाई त्यसको साइड इफेक्ट याद छ, त्यो खाँदा तपाईँहरूलाई कति हानिकारक हुन्छ त्यो तपाईँलाई केही थाहा छैन। आफै डाक्टर भएर बसिरहँदाखेरि तपाईँहरूले आफूले आफूलाई दीर्घकालीन रोगहरूसँग बेर्नमा तयारी बन्दै हुनुहुन्छ। दीर्घकालीन रोगहरूसँग तपाईँहरू जोखिम हुनुहुँदैछ।
त्यसैले म भन्छु तपाईँहरूलाई जस्तो समस्या आउँदैछ त्यो समस्याहरू आफैमाथि नराख्नुहोस्, सहेर हुँदैन। जस्तो तपाईँहरूलाई प्रब्लम देखा पर्दैछ, जस्तो त्यो हेल्दी लाग्दैन, त्यो अनयुजल लाग्दैछ, तपाईँहरूलाई दुखिरहेको छ भने एउटा उदाहरण दिँदैछु म यसमा है। प्रायः जसोलाई केटाहरूलाई हुने बिमारमा एउटा युरिनरी प्रब्लम भनौँ है, केटाहरूलाई युरिनरी प्रब्लम भइरहेको छ, उनीहरूलाई पिसाब जलिरहेको छ, ब्याक पेन भइरहेको छ काफी दिनबाट, माइल्ड छ, तर त्यो स्टार्टिङमा एकदमै माइल्ड छ, कम्ती मात्रामा छ, उनीहरूले सहँदैछ, उनीहरूले त्यो सही नै रहनेछ, सही बस्छ, यानि कि सहनु सकेन भने दुनियाँभरको दबाईहरू अप्नाउनु थाल्छ आफ्नै आफै, तर डक्टर देखाउनु मान्दैन, डक्टर देखाइरहेको छैन। त्यस्तो चाहिँ नगर्नुहोस् भन्छु है। तपाईँहरूलाई जब ब्याक पेन सुरु हुँदैछ, पिसाब यस्तो थैली ब्लाडर जहाँ हुन्छ युरिन ब्लाडर, त्यहाँनिर तपाईँहरूलाई दुख्दैछ, पोल्दैछ, पिसाब जलिरहेको छ, पिसाबको कलर एकदमै कडा डार्क भइरहेको छ, यो एउटा अवस्थाको मैले उदाहरण दिइरहेको छु है। त्यस्तो भइरहेको छ भने तपाईँहरूले नसहनुहोस् है, तपाईँहरूले बताउनुहोस् आफूलाई यस्तो प्रब्लम भइरहेको छ भनेर परिवारमा बताउनुहोस् र समयमा यसको जाँच गर्नुभयो भने तपाईँको जाँच युएसजीमा स्टोनै आयो भने पनि तपाईँ डराउनु पर्दैन। तपाईँको इनिसियल स्टेजमा, तपाईँको स्टार्टिङ फेज हो भने तपाईँको स्टोनको साइज सानो हुनेछ र त्यो तपाईँको दबाईले पनि निखार्ने गर्नेछ, दबाईले पनि तपाईँको थ्रु युरिन त्यो स्टोनहरू पास हुने गर्नेछ। तर तपाईँले सहनु हुँदैछ, सहनु हुँदैछ, त्यो अवस्थालाई धेरै सहेर तपाईँले लम्बा समयसम्म खिचेर जानुभयो अरे, त्यहाँदेखि गएर तपाईँले जब अनकन्ट्रोलेबल हुन्छ, तपाईँको पेन सहनु सक्नु हुँदैन र तपाईँ हस्पिटल जानुहुन्छ, तब जाँच गर्दाखेरि तपाईँको रोग अलरेडी बढेर अर्कै भइसकेको हुन्छ, तपाईँको अवस्था अर्कै अर्कै स्थितिमा पुगिसकेको हुन्छ। र त्यो स्टोन अगर स्टोन केस हो भने तपाईँको स्टोन पनि बढेर एकदमै ठुलो भइसकेको हुन्छ र तपाईँको दबाईले निको गर्न सकिँदैन यस अवस्थामा, र तपाईँ ठुलो अपरेसनहरू सर्जरीहरू गर्नुपर्नेछ। यसैले अगर तपाईँले समयमै देखाउनु भयो भने तपाईँलाई एकदम राम्रो राम्रो हस्पिटलहरू छ र किन खर्च पनि हुँदैन, तपाईँहरू गभर्मेन्ट हस्पिटल देखाउनु, समयमा देखाउनु भयो भने तपाईँलाई त्यस्तो दुःख हुँदैन, तपाईँलाई त्यस्तो समस्या आइरहेको हुँदैन, तपाईँ पर्खिन सक्नुहुन्छ। गभर्मेन्ट हस्पिटलकै थ्रुबाट गर्नुहोस्, तपाईँको न खर्च हुनेछ न तपाईँ ठुलो ठुलो अपरेसनहरूबाट गुज्रिनु पर्नेछ। यसो भन्दै यो चाहिँ एउटा केटाहरूको उदाहरण दिएँ है। यस्तो नगर्नु होला है, समयमा जाँच गराउनुहोस्, एकदमै राम्रो हुनेछ। तपाईँले तपाईँको स्वास्थ्यलाई एकदमै राम्रो तरिकाले राख्न सक्नुहुनेछ। यसो भन्दै मेरो त्यो अघिको एक्सपिरियन्स भन्न गएँ म है, केटीहरूको चाहिँ। म त्यो हस्पिटलमा मेडिकल सर्जिकल डिपार्टमेन्टमा थिएँ, जहाँ चाहिँ मल्टी स्पेसलिटी डिपार्टमेन्ट थियो। प्री अपरेटिभ पोस्ट अपरेटिभ पेसेन्टलाई म ह्यान्डल गर्थेँ त्यहाँनिर। प्री अपरेटिभ भनेको पेसेन्टहरूको सर्जरी गर्नु अगाडि र पेसेन्टहरूको सर्जरी गर्नु बाद। उहाँ एक पेसेन्ट हुनुहुन्थ्यो, ladies patient, age above 40 years, below the 50, 40 इयर्सको अराउन्डमा हुनुहुन्थ्यो। अघि जो मैले स्टार्टिङमा भने त्यही भन्दैछु। उसले यो प्रतिरोधात्मक स्वास्थ्य सेवालाई नअपनाउँदाखेरि के भयो म भन्दैछु। उसलाई मैले सेवा गर्दै गएँ। अपरेसन बाद यति ज्यादा रुनुहुन्थ्यो, यति ज्यादा दर्द हुन्थ्यो त्यो पेसेन्टलाई। आफ्नो आमाको एजको पेसेन्ट रोइरहेको छ भने मेरो मन पुरा रुन्थ्यो, मलाई पुरा माया लाग्थ्यो। तर मैले उसलाई जति नै पेन किलर डक्टरले प्रिस्क्राइब गरेको पेन किलर दिँदा पनि उसको दर्द चाहिँ अब कन्ट्रोल भएको थिएन। उसको अवस्था एकदमै जोखिम थियो। ऊ गुवा गुवा रुन्थ्यो बिहान पख त, त्यो पेन किलरहरूले छोड्दै जाँदाखेरि गुवा गुवा रुने हस्पिटलमा। एकदमै माया लाग्थ्यो मलाई। र 3-4 दिन यसरी उसलाई केयर गर्दै जाँदाखेरि ऊ अलिकति स्टेबल भएपछि मैले सोधेँ, तपाईँलाई के भएको थियो, तपाईँलाई के हुन्थ्यो र चाहिँ यो प्रब्लम भयो भनेर सोद्धाखेरि उहाँले भन्नुभयो मलाई 6-7 महिना अगाडिदेखि नै एकदमै ब्लिडिङ हुने गर्थ्यो। उसको युट्रसको अपरेसन भएको थियो। युट्रसको अपरेसन भनेको यसलाई मेडिकलमा हिस्ट्रेक्टोमी भन्छ है, हिस्ट्रेक्टोमी गर्नुभएको थियो। र मैले सोधेँ तपाईँलाई ब्लिडिङहरू कहिलेदेखि भएको थियो भनेर सोधेँ। उहाँले भन्नुभयो मलाई 7-8 महिना अगाडिदेखि नै अलिअलि ब्लिडिङ हुन्थ्यो, त्यहाँदेखि सधैँ गएँ सधैँ गएँ, मैले कसलाई भनेन किनभने मलाई दुख्थेन भने। ब्लिडिङ हुँदा युजली हामीलाई दुख्दैन नि त, उसलाई दुख्थेन रहेछ, उसले भन्दै गएन, कसलाई पनि भनेन है। उसलाई पुरा ब्लिडिङ हुँदै गयो होइन, अन्त डक्टरहरू अलिअलि देखाउँदै त्यत्तिकै दबाई खुवाउँदै गऱ्यो, उसले जाँच गराएन, उसले युएसजीहरू गराएन, त्यत्तिकै उसले त्यसो गर्दै आउँदाखेरि चाहिँ उसलाई एकदमै ज्यादा ब्लिडिङ भएछ एक दिन चाहिँ।
अन्त उसको फ्यामिलीहरूले अत्तालेर लिएर आएछ प्राइभेट हस्पिटलमा। म त प्राइभेट हस्पिटलमा काम गर्दै थिएँ। तुरन्त आजको भोलि इमर्जेन्सी अपरेसन गरिहाल्नुपर्छ, नभए पेसेन्ट बाँच्दैन भनिदियो। पेसेन्ट एकदमै पिला भइसकेको थियो, एकदमै उसको हेर्दाखेरि पहेँलो पुरा अब खुन छैन उसको शरीरमा, ब्लिडिङ भएर गइसकेको छ। उसलाई हिँडाउनु पनि नसक्दाखेरि चाहिँ स्ट्रेचरमा बोकेर लिएर चाहिँ उसको आजको भोलि अपरेसन गर्न परेको थियो। किनभने उसले एकदमै आफ्नो स्वास्थ्यलाई अब आफ्नो परिवारको लागि सोचेर हो कि उसले कसलाई सोचेर हो, उसले टार्दै टार्दै गयो नि त। उसले समयमा गरेको भए उसको सानो अपरेसन हुन्थ्यो होला, उसको स्वास्थ्य यस्तो गम्भीर हुन्थेन होला है। उसको त्यो पेसेन्टको दर्द यति ज्यादा थियो है, त्यो देख्दाखेरि म साँच्चै रुएको थिएँ एकपल्ट। किन भन्दाखेरि मलाई मेरो आमा रुएको जस्तै लागेको थियो है, एकदमै माया लागेको थियो, पुरा रुन्थ्यो है। सरी, त्यस्तोहरू चाहिँ नहोस् भन्छु म होइन। किन तपाईँले चाहिँ समयमा हस्पिटल आउनु भएन, देखाउनु भएन, गभर्मेन्ट हस्पिटलै देखाएको भए पनि हुन्थ्यो त भन्दाखेरि होइन, मलाई लाग्थ्यो दुख्थेन, अन्त मैले यतिकै टार्दै बसेँ, यो ब्लिडिङ त नर्मल हो भन्दै बसिरहेँ भन्नुभयो। अन्तखेरि मैले भने तपाईँले समयमै गरेको भए यस्तो हुन्थेन भने हो आज चाहिँ मैले बुझेँ, मैले समयमै गरेको भए म यस्तो हुन्थेन, म अहिले चाहिँ यो मरेर मैले नयाँ जीवन पाइरहेको छु भन्दै भन्नुभयो त्यो आन्टीले है, त्यो पेसेन्टले, सरी, त्यो पेसेन्टले मलाई है। अन्त यस्तो अवस्थाहरू चाहिँ कोही पनि झेल्नु नपरोस् है। उनीहरू लाइफ स्टाइल पनि उनीहरूको ओके ओके टाइपको मिडल क्लास फ्यामिलीबाट थियो, तर आफ्नो आमाको आफ्नो बुढीको ज्यान प्यारो भएर चाहिँ उनीहरूले विथ 60-70 थाउजन्ड दिएर चाहिँ हाम्रो त्यो हस्पिटलमा, फातिमा हस्पिटलमा चाहिँ उहाँको अपरेसन भएको थियो। यस्तो हुन्छ, यस्तो अवस्थाहरू हुन्छ है। त्यसै कारण तपाईँहरूले यो प्रतिरोधात्मक स्वास्थ्य सेवाको महत्त्व बुझ्नु एकदमै जानकारी छ। नियमित स्वास्थ्यको परीक्षण गर्नुहोला। सेकेन्ड चाहिँ तपाईँहरूले नम्बर 2मा तपाईँहरूले आवश्यक खोपहरू लगाउनुहोला, जस्तै लाइक खोपहरू मतलब भ्याक्सिनेसन, इम्युनाइजेसन जति पनि सबैको घरमा नानीहरू त हुनु सक्ला है, कतिको घरमा छैन होला, तर नानीहरूलाई अहिले झन् कस्तो मजाले सेड्युल गराएको छ, उनीहरूलाई भ्याक्सिनेसन दिनुपर्छ है। त्यो चाहिँ एकदमै तपाईँहरूले लगाउनु होला है, मिस नगर्नु होला, किनभने त्यो भ्याक्सिनहरूले तपाईँको नानीलाई धेरैवटा रोगहरूबाट बचाएर राख्छ है। त्यो भ्याक्सिनहरू अब बिसिजी किन दिँदैछ नानीलाई, त्यो तपाईँहरूलाई याद नहुन सक्छ, बिसिजी याद हुनेलाई ठिकै छ। बिसिजी हामीले हाम्रो नानीलाई जन्मिने बित्तिकै एट बर्थमै दिइहाल्छ बिसिजी भ्याक्सिन है। त्यो चाहिँ तपाईँहरूको नानीलाई टिबी नहोस्, ट्युबरकुलोसिस जस्तो बिमारहरू नहोस्, अन्त धेरैवटा अरू मिजल्सको भ्याक्सिन, एमएमआरहरू, रुबेला, हाई फिभरहरू नहोस्, मिजल्स जस्तो बिमारहरू नानीलाई नहोस्, जापानिज एन्सेफेलाइटिसहरू भन्छ है, धेरैवटा त्यस्तो रोगहरूबाट बच्चालाई बचाएर राखोस्, बच्चालाई सुरक्षित मिलोस्, सानो हुन्छ उनीहरूको इम्युनिटी पनि राम्रो डेभलप भएको हुँदैन भनेर चाहिँ उनीहरूलाई भ्याक्सिनेसनहरू, इम्युनाइजेसन खोपहरू तयारी गरेको हो। त्यसै कारण यो खोपहरू चाहिँ तपाईँहरूले आफ्नो बच्चाहरूलाई समयमा जहिले जहिले हेल्थ केयर सेन्टरहरूबाट तपाईँहरूको अपोइन्टमेन्ट आउँछ है, त्यतिखेर लगेर गएर आफ्नो आवश्यक खोपहरू लगाइदिनुहोस् होला। प्लस तपाईँहरू अब कतिजना हामी गाउँ बस्तीमा काम गर्दै जाँदा ठुला ठुला मान्छेहरूको पनि काम गर्नुहुन्छ, कतिले कार्पेन्टर गर्नुहुन्छ, कतिले खेतीमा गर्नुहुन्छ भने तपाईँहरूलाई चोटपटक त लाग्न सक्छ नि त, कोही बेला लडेर चोटपटक लाग्छ होला, त्यत्तिकै नेग्लेक्ट नगर्नुहोस्, मैला थाङ्नाले ड्रेसिङ गरेर त्यसरी नगर्नु होला है। त्यो कुहिँदै गएर अगर तपाईँलाई सुगरको बिमार छ भने त्यो कुहिँदै गएर त्यसलाई जाति हुनु पनि नसक्ला, सुगरको बिमारमा घाउहरू जाति हुनु अलिक साह्रो पर्छ है। जाति हुँदैन म भन्दिनँ, तर जाति हुनुलाई नर्मल पेसेन्ट र सुगरको पेसेन्टमा सुगरको पेसेन्टलाई घाउ जाति हुनु अलिक टाइम लाग्छ है। त्यसै कारण त्यस्तो तपाईँहरूलाई याद नहुन सक्छ, समयमा जाँच गर्नुहोला। र यदि चोटपटक लाग्यो भने, हातहरू काट्यो भने तपाईँहरू टिटीको इन्जेक्सन लगाउनुहोस् होला, नभए टिटानस हुनेछ है। टिटानसको रोग है, जो चाहिँ एउटा एकदमै सिरियस ब्याक्टेरियल इन्फेक्सन हो। जब तपाईँलाई टिटानस हुन्छ, टिटानस हुँदा के हुन्छ भन्दाखेरि चाहिँ तपाईँहरूको मसल्स जहाँ जहाँ पनि छालाहरू छ, मासुहरू छ, त्योहरू एकदमै टाइट भएर जान्छ, स्पाजम भनेको एकदम टाइट है। अन्त दुख्छ, पुरा मसल्सहरू दुख्छ है। अन्त इन्फेक्सन पुरा फैलेपछि तपाईँहरूको ज्यानसम्म जाने गर्नेछ। त्यसै कारण चोटपटक लाग्यो भन्दामा त्यत्तिकै नबस्नु होला है। एउटा टिटानस इन्जेक्सन लाउँदाखेरि केही पनि हुँदैन, टिटानस इन्जेक्सन लगाउनुहोस् होला। अरू चिजमा चाहिँ तपाईँहरूले हेल्दी लाइफस्टाइल यो त एकदमै अप्नाउनु पर्छ है। हेल्दी लाइफस्टाइलमा तपाईँहरूले सन्तुलित आहारहरू लिनुपर्नेछ, हेल्दी डाइट, फ्याटी भएको चिजहरू ज्यादा खानु भएन, ज्यादा फ्याट भएको चिजहरू खानु भएन, तेलै तेलको मात्रै कुराहरू डेली खानु भएन हैन। सम टाइम it's okay, तर धेरै ज्यादा खाएको राम्रो होइन, स्वास्थ्यलाई ठिक गर्दैन। मतलब तपाईहरुले अब फ्याट मात्रै, तेल मात्रै, जङ्क फुड मात्रै, म्यागी वाइवाईहरू मात्रै खानुभयो भने अटोमेटिक तपाईहरुको शरीरमा यसले उल्टा असर देखाउने गर्नेछ है। त्यसै कारण म चाहिँ भन्छु तपाईहरु ग्रिन भेजिटेबल्सहरू, सागसब्जीहरूमा ध्यान दिनु होला, तेल कम्ती हालेर खाना बनाउनुहोस् होला, ठिक्कै तेलहरू चलाउनु होला घरमा हैन। मस्टर्ड ओइलमै राम्रो लाग्छ मलाई चाहिँ, मस्टर्ड ओइलको चाहिँ त्यस्तो ज्यादा इफेक्ट छैन हैन। अन्त घरमा पनि मस्टर्ड ओइल चलाउनु होला, त्यो रिफाइन ओइलहरू भन्दाखेरि है। अहिले त तर मस्टर्ड ओइल पनि अलिक डुब्ली डुब्ली आएको जस्तो लाग्छ मलाई त। अन्तखेरि जुन चाहिँ तेल चाहिँ अब तपाईँहरूको लागि राम्रो लाग्छ त्यो तेल, तर तेल पनि ज्यादा मात्रामा नचलाउनुहोस् होला है। अन्त व्यायाम गर्नु चाहिँ एकदमै जरुरी छ। अगर तपाईँहरूले काम गर्नु हुँदैन, तपाईँहरूको लागि एक्टिभिटिज छैन भने तपाईँहरू एटलिस्ट खाना खाएपछि 30 to 20 minute, sorry 20 to 30 minutes चाहिँ वक गर्नु एकदमै जरुरी छ, ताकि तपाईँहरूलाई फिट र हेल्दी स्वस्थ राख्नेछ। प्लस तपाईँहरू लाइक धुम्रपान, मदपानबाट एकदमै टाढा रहनुहोला। त्यो चिजहरू एकदमै तपाईँहरूको स्वास्थ्यको लागि हानिकारक छ है। त्यो त तपाईँहरूले सुनि नै रहनु भएको है। ज्यादा मात्रामा लिनुहुँदैछ भने त्यसलाई अलिक कन्ट्रोल गर्नुहोस् र जसले लिनु हुँदैन एकदमै नलिनुहोला, त्यो एकदमै तपाईँको स्वास्थ्यको लागि हानिकारक छ भन्दै आजको यो चाहिँ तपाईँहरूले यो प्रतिरोधात्मक स्वास्थ्य सेवामा चाहिँ के के गर्ने भन्दाखेरि अब म तपाईँहरूलाई हल्का उयसमा भन्दैछु। नियमित स्वास्थ्य परीक्षण गर्नुपर्छ, त्यो चाहिँ समयमै जाँच गर्नुपर्छ, नगर्दाखेरि के के हुन्छ त्यो भने। अर्को तपाईँहरूले हेल्दी लाइफस्टाइल अपनाउनु पर्नेछ र आवश्यक खोपहरू लगाउनु पर्नेछ। जो जो खोपहरू तपाईँहरूको लागि डिजाइन भएर आएको छ, गभर्मेन्टले दिइरहेको छ, त्यो तपाईँहरूले समयमा एकदमै लगाउनु होला। अन्त धुम्रपान यस्तो मदपानहरूबाट टाढो रहनुहोला र यति गर्नुभयो भने तपाईँहरू दीर्घकालीन रोगहरूबाट बाँच्नु सक्नुहुनेछ। यसको महत्त्व पनि तपाईँहरूलाई याद भइहाल्यो है। यसको महत्त्व चाहिँ के छ भन्दाखेरि चाहिँ रोगको प्रारम्भिक पहिचान हुन्छ है। तपाईँहरूले आफ्नो रोग के छ, तपाईँहरूलाई के को प्रब्लम भइरहेछ त्यो समयमै तपाईँहरूको जाँच हुन्छ। यदि तपाईँहरूलाई सुगर प्रेसर नै छ भने पनि त्यो रोग पत्ता लागिसकेपछि तपाईँहरूले त्यसलाई कन्ट्रोल गरेर राख्ने दबाईहरू छ, त्यो दबाईहरू तपाईँहरूले लिँदाखेरि राम्रो हुन्छ होइन। यानि कि तपाईँहरू लास्ट स्टेजमा गएर यसलाई त सुगर थिएछ, हस्पिटल देखाएको थिएन रहेछ कहिले पनि, लास्ट स्टेजमा अहिले सुगर बढेर गएछ नि भन्छ, त्यस्तो चाहिँ नहोस् होइन। अन्त त्यस्तोबाट बाँच्नुको लागि चाहिँ तपाईँले यो प्रतिरोधात्मक स्वास्थ्य सेवा चाहिँ अपनाउनु होला है। समयमै तपाईँहरूको रोगको पहिचान मिलेपछि तपाईँहरूलाई सजिलो हुनेछ, तपाईँहरूले यसलाई कन्ट्रोल गरेर राख्न सक्नुहुनेछ र डरलाग्दा दुःखदका अवस्थाहरू झेल्नुपर्ने छैन। अघि मैले उदाहरणमा पनि भनिहालेँ तपाईँहरूलाई है। अर्को चाहिँ के हो भन्दाखेरि तपाईँहरूको खर्च बचत हुनेछ, पैसा। अघि नै त्यो केसमा भनिहालेँ, उसले गभर्मेन्टको थ्रुबाट गरेको भए उसको खर्च हुन्थेन, ट्राभलिङ हुन्थ्यो होला, घरदेखि हस्पिटल गएको यस्तो त्यस्तो हाबेजाबे गर्दा 5,000 मानिलिउँ, 5-6 हजार, तर उसले लास्ट स्टेजमा उसले नेग्लेक्ट गर्दै जाँदाखेरि उसले 70-80 हजार हाम्रो त्यो हस्पिटलमा दिनु परेको थियो आफ्नो हेल्थको सुधार गर्नुको लागि। प्लस उसले आफ्नो ज्यान पनि झन्डै आफ्नो ज्यानसम्म गुमाउनु परेको थियो, खर्च बचत हुँदैछ। अन्त अर्को चिज चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ तपाईँहरूले एउटा हेल्दी लाइफस्टाइल है, हेल्दी एन्ड ह्याप्पी लाइफस्टाइल जिउन सक्नुहुनेछ भन्दै मेरो आजको यो विशेष विषय यहीँ खत्तम गर्दैछु। आशा लाग्छ तपाईँहरूलाई यहाँबाट कुछ न कुछ जानकारी मिल्यो होला है। जसले पनि मेरो भिडियो एन्डसम्म हेर्नुभयो, तपाईँहरूलाई म एउटा यस्तो रिक्वेस्ट गर्दैछु है, यो भिडियो चाहिँ तपाईँहरूले राम्रो लाग्यो भने लाइक सेयर कमेन्ट गरिदिनुहोस् होला। किनभने तपाईँहरूले जति लाइक सेयर कमेन्ट गर्नुहुन्छ यो मेरो लागि होइन, जति ज्यादा लाइक सेयर कमेन्ट हुन्छ त्यति ज्यादा चाहिँ मानिसहरूको जग्गामा चाहिँ जाने गर्नेछ होइन, त्यति ज्यादा भ्युज हुनेछ। आशा छ कि तपाईँहरूले यसको महत्त्व बुझ्नुभयो र म तपाईँहरूलाई एउटा यस्तो रिक्वेस्ट गर्दैछु है, तपाईँहरूले चाहिँ यो मेरो भिडियो हेर्नुभयो भने लाइक सेयर म्याक्सिमम् सेयर गरिदिनुहोस् होला, कमेन्ट पनि गरिदिनुहोस् होला। यो मेरो लागि भन्दाखेरि पनि यदि तपाईँहरूले लाइक सेयर कमेन्ट गर्नुभयो भने चाहिँ धेरै मानिसहरूमा रिच हुन्छ यो भिडियो है। अन्त धेरै मानिसहरूले यसको जानकारी यसको महत्त्व बुझ्नेछन् र मलाई त्यसमा राम्रो लाग्नेछ है।
यसको समयमा महत्त्व बुझेर सबैजना स्वस्थ रह्यो भने मलाई एकदमै राम्रो लाग्छ। त्यो मेरो एउटा कर्तव्य पनि हुनेछ एज अ नर्स भन्दै म यो सानो मेरो भिडियो यहीँ समाप्त गर्दैछु। स्वस्थ रहनुहोला।